प्रधानमन्त्रीले आफु सरकारमा भएको मौकाछोपी विभिन्न आयोजनाहरूलाई आफ्नै कार्यकालमा सम्पन्न गरेको वा भएको देखाउन धमाधम उद्घाटन गरे, जसमध्ये बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजना पनि एक हो। हतार हतारमा मेलम्चीको सुरुङ परीक्षण गर्दा त्यहाँ कार्यरत इन्जिनियरको ज्यान मात्रै गएन, केही समय काठमाडौँ ल्याउन हतारो गर्दा हाल आएर सुरुङमा समस्या देखिँदा मेलम्चीको खानेपानी वितरण नै बन्द हुन पुगेको छ। सुरुङ परीक्षणको बहानामा मेलम्ची खानेपानी आयोजनाले राजधानीमा पानी दिन सुरु गरेको छोटो समयमै करिब 2 महिनाको वितरण पश्चात रोक्का गरेको छ। यसबाट आयोजनाको सम्पूर्ण काम नसकिँदै सरकारले हतारमा आयोजना उद्घाटन गरेको स्पष्ट हुन्छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विभिन्न आयोजना हतारमा उद्घाटन र शिलान्यास गरेको आरोप समेत लाग्दै आएको छ। सञ्चालनमा आएको छोटो समयमै मेलम्ची खानेपानी आयोजना मर्मत गर्नुपर्ने स्थितिले प्रधानमन्त्रीले जथाभावी तरिकाले आयोजनाको शिलान्यास र उद्घाटन गरेको प्रश्न हुन्छ। निर्माण कार्य र परीक्षणका काम सम्पूर्ण सकेर नियमित रूपमा पानी वितरण सुरु गरेपछि मात्र आयोजनाको उद्घाटन गर्नुपर्ने थियो। तर काठमाडौँ उपत्यकामा परीक्षणका रूपमा पानी झार्ने बित्तिकै सरकार उद्घाटनमा आतुर देखियो। राजनीतिक अस्थिरताका कारण सरकारको आयु अनिश्चित भएपछि प्रधानमन्त्री ओलीले मेलम्ची लगायतका आयोजना उद्घाटन गर्न हतारिएको देखिन्छ। कुनै पनि कामको सम्पूर्ण कार्य सकेर ठेकेदारबाट हस्तान्तरण नभएसम्म उद्घाटन हुँदैन। तर प्रधानमन्त्री र राष्ट्रपतिले उद्घाटनको हतारो देखाएको नेपाल सरकारका सचिवहरूको भनाइ छ। मेलम्चीको सुरुङलाई परीक्षण र प्राविधिक समस्या समाधानका लागि पुरै पानी खाली गर्नुपर्ने भएकाले 15 दिनमा पानी खाली गरिसक्ने र सुरुङको चेक जाँच गरेर सकेसम्म छिट्टै पुनः पानी वितरण गर्ने तयारी रहेको मेलम्ची खानेपानी विकास समितिको भनाइ छ। त्यसका लागि 40 देखि 55 दिनसम्म लाग्न सक्ने उनीहरू बताउँछन्। आयोजनाको बेला बेलामा परीक्षण र मर्मत हुनु स्वाभाविकै हो, तर सबै परीक्षण सकेर मात्र नियमित रूपमा पानी वितरण सुरु गरेको भए यति छिट्टै फेरि रोक्नुपर्ने अवस्था आउँदैन थियो होला। आयोजनाले आगामी असार 1 गते सुरुङ मार्गको प्राविधिक निरीक्षण तथा पर्यवेक्षण गर्ने कार्यतालिका बनाएको छ। यसका लागि 55 देखि 60 दिनसम्म लाग्ने र यो अवधिमा पानी वितरण रोकिने जनाइएको छ। तपाईलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया सुझाव दिन नभुल्नुहोला। साथै च्यानललाई लाइक, सब्सक्राइब तथा सेयर गर्न पनि नभुल्नुहोला।